कटहर टिप्न आउनु दिदी भनेर मेरो साइली र कान्छी देउरानीले फोन गरे। म पनि कटहर टिप्न भनेर स्कुटर समाएर गएँ। त्यसपछि बीच बाटोमा साइली र कान्छी भेट भए। कान्छीको छोरी चाहिँ क्यामेरा खिचिदिन्छ, भिडियो खिचिदिन्छ भनेर बिपत्ता भागिहालिन्। मैले पनि फकाएँ, अब चाहिँ भिडियो खिचिदिन आऊ छोरी भनेर बोलाएँ। अघि अघि क्यामेरा समाउँदै हिँडी, नानीलाई पत्तै छैन कि यो भिडियो खिच्यो भनेर, जम्मै क्यामेरा देखि भाग्ने गर्छिन्। त्यसपछि एकजना नानी चाहिँ हामीलाई सोध्दै नसोधी कटहरको रुखमा चढिहालिन्। मैले भने कि तिमी झर बरु म टिप्छु, तिमी तल समाऊ भनेर तिनलाई तल झारेँ। अनि म चाहिँ कटहर काट्न थालेँ। कटहर काट्दै उनीहरूले चाहिँ कटहर तलबाट समाए। कटहर टिपिसकेपछि कटहर चाहिँ ठुलो रहेछ, भुइँमा बजारिहाल्यो। त्यसपछि मैले त्यसलाई उपचार गरेँ। यदि उपचार गरेन भने त त्यो चोपले त हामीलाई हैरानै पार्छ। अनि मैले छिटछिटो पेपरले त्यसको चोप आउने ठाउँ थुनिदिएँ। त्यसपछि बङ्गुर जत्रो कटहर साइली र मैले सकि नसकी बोकेर बीच बाटोसम्म ल्याएर राख्यौँ। त्यसपछि म त थाकिहालेँ, ल कान्छीले बोक भनेर फेरि कान्छी र साइलीलाई बोक्न पठाएँ। कान्छी र साइलीले बोकेर तल स्कुटरसम्म ल्याएर त्यो स्कुटरमा राख्यौँ। ल अब 3-4 दिनपछि पाक्छ, सबै मिलेर खानुपर्छ है भनेर म घर।